र यो बिल्कुल यो प्रक्रियाबाट अगाडि बढ्नु बिल्कुल हुँदै हुँदैन। अहिलेको चाहिँ अवस्थामा हामी जसरी अगाडि बढेका छौँ यसरी जान हुँदै हुँदैन, बिल्कुल हुँदैन। हामी उत्पीडित जातिहरू बिचको एकता हुनुपर्ने, सद्भाव हुनुपर्ने, मजबुत सङ्गठन बनाएर आफ्नो पहिचान र अधिकारको निम्ति लड्नुपर्ने बेला यस्तो समयमा अनि एकअर्कामा लडेर ठिक ठाउँमा पुग्छौँ होला हामी।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई esewaru.com र म प्रकाश। दर्शकवृन्द, आज हामी देशको समसामयिक तथा राजनैतिक विषयमा आधारित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता मोक्साहाम मेनेङबो मुकेश। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
सन्चै हुनुहुन्छ?
सन्चै।
अहिलेको अब यो वर्तमान अवस्थाको राजनैतिक अवस्थालाई यहाँले कसरी हेरिराख्नु भएको छ? सुरुमै मेरो प्रश्न यहाँलाई।
अहिलेको देशको राजनीतिक परिस्थिति यसै भन्न सकिने छैन।
हजुर।
कुनै पनि बेला जे पनि हुन सक्ने स्थिति छ। खास गरिकन भाद्र 24 गते को जेनजीको नाममा भएको विद्रोह पछि देश जो प्रतिगमनतिर पश्चगमनतिर जाँदैछ र पछि चुनाव पनि भयो र त्यो चुनावले पनि एउटा पश्चगमनकै निरन्तरताको रूपमा काम गरेको देख्छौँ। र अहिले सरकार जुन बनेको छ, सरकारको गतिविधि, बाहिर शक्ति केन्द्रहरूको उपस्थिति, उनीहरूको हस्तक्षेप, यी सबै घटनाक्रमलाई हेर्दाखेरि अहिले देशको परिस्थिति चाहिँ के हुन्छ भन्ने आकलन गर्न सकिने स्थितिमा छैन।
हजुर।
कुनै पनि बेला जे पनि हुन सक्छ।
अहिले त अब नयाँ सरकार पनि छ होइन, जुन सरकारलाई चाहिँ जब जनताहरूले पनि बडो अब विश्वास गरेको, जनताको सबैभन्दा अहिलेको सबैभन्दा लोकप्रिय सरकार पनि हो होइन, यो सरकारलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ अहिले?
हो। हो। यो सरकार अब निर्वाचनबाट निर्वाचित भएर आयो। निर्वाचन आयोगले यसलाई मान्यता दिएको छ। चुनाव पनि भएकै हो, मतगणना पनि भयो।
हजुर।
यसरी हेर्दाखेरि वैधानिक रूपबाट यो सरकार बनेको जस्तो छ। तर अहिले सबै घटनाक्रमहरू हेर्दा, अहिले सूचना जुन ढङ्गले आइराखेको छ, यी सबै हेर्दाखेरि चाहिँ कहीँ न कहीँ सुनियोजित ढङ्गबाट यो सरकारलाई ल्याइएको छ। र यो सरकारको जो गतिविधि छ, यसले ल्याएको नीति, कार्यक्रम, बजेट सबै हेर्दाखेरि जसरी उसले सुशासनको नारा दिएर अगाडि बढेको थियो, तीव्र गतिमा विकास गर्ने, जनताको आकाङ्क्षा पुरा गर्ने भनेर जो अगाडि बढेको थियो, अहिले जुन उसको बजेट कार्यक्रमहरू जो आएको छ, शिक्षामा कर लगायो, स्वास्थ्यमा कर लगायो, उसले आम जनताले प्रयोग गर्ने विद्युतमा कर लगायो, यी सबै हेर्दा र अहिले तपाईँ देख्नुहुन्छ अहिले अनलाइन मार्फत जनतालाई सेवा दिने भनेका थिए। आज तपाईँ आफ्नो दैनिक जीवन गुजार्नको निम्ति ग्यास लिनको निम्ति मान्छेको ताँत हेर्नुहोस्, लाइन हेर्नुहोस्, यी सबै हेर्दा अझै पनि तपाईँ अन्तर्राष्ट्रिय एयरपोर्टमा जानुहोस्, त्यहाँ विदेश जानेहरूको लर्को हेर्दा, तपाईँ एउटा सामान्य पासपोर्ट निकाल्नको निम्ति राजधानी विभागमा तपाईँ गएर हेर्नुहोस्, त्यहाँ जुन मान्छेको भिड छ, यी सबै हेर्दाखेरि जुन जनताको निम्ति काम गर्छु भनेर अगाडि बढेका थिए, तर दुई तिहाई बहुमतको सरकारले त्यो काम गर्न सकेको छैन।
जस्तो एउटा भनाइ नै छ नि होइन, जस्तो आफ्नो आङमा भएको चाहिँ होइन हात्ती पनि नदेख्ने, आफ्नो अरूको चाहिँ सानो भुसुना पनि अथवा जुम्रा पनि देख्ने भन्ने खालको एउटा भनाइ नै छ। हिजो पुरानो दलहरूले पनि त होइन त्यही हालतमै अथवा जनता पुरानो दलप्रति पनि त्यत्तिकै असन्तुष्ट नै थिए, तर तपाईँहरूले नयाँ दलप्रति चाहिँ किन यति धेरै उहाँहरूको कमी कमजोरीहरू मात्र देख्नुहुन्छ, उहाँहरूको पोजिटिभ पक्षहरू किन देख्नुहुन्न?
हो, पुरानो अनि यति धेरै होइन, पुराना पार्टीले अथवा पुरानो पार्टीले भनेको विगतको सरकारहरूले राम्रो काम गरेनन्।
हजुर।
त्यति बेला यो सरकार जसरी आयो नि, अहिलेको रासपा जसरी उदय भयो, जुन अहिले दुई तिहाई बहुमतको जो सरकार छ, उसले पनि विगतको सरकारलाई गाली गरेर विगतको सरकारले केही पनि राम्रो काम गरेन, पुराना पार्टीहरू सबै खत्तम हुन् भनेर उसले चाहिँ जनतामा एउटा भ्रम क्रिएट गरेको होइन र त्यसको जगमा यो सरकार आयो नम्बर 1।
क्रिएट गरे त्यो एक ठाउँमा छ, तर राम्रो काम चाहिँ के के गरे त पुरानो दलले, ल भनिदिनुहोस् त।
र मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था पुरानो पार्टीले ल्याएको हो, त्यसमा 10 वर्षको जनयुद्ध, त्यसमा अझै माओवादीको ठुलो भूमिका छ। आज समानुपातिक समावेशीको सिद्धान्त स्थापित भएको छ र त्यो समानुपातिक समावेशीबाट देशका सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायको राज्य सत्ताको हरेक अङ्गहरूमा चाहिँ प्रतिनिधित्व भएको स्थिति छ। र अहिले जुन 753वटा स्थानीय सरकार बनेका छन्, जनताले सिंहदरबारको अभ्यास गाउँ गाउँमा गर्न पाएका छन्। पूर्वाधारको क्षेत्रमा एउटा त्यस्तै विकास भएको स्थिति छ। आज सूचना सञ्चारको क्षेत्रमा जुन आमूल परिवर्तन भएको छ, जनताको पहुँचमा सञ्चार पुगेको छ। यी सबै त विगतका पुराना पार्टी वा पहिलेका सरकारले गरेको हो नि त। आज नयाँ पार्टीहरू जसरी आए, उहाँहरू पनि पुरानै पार्टीले बनाएको व्यवस्थामा टेकेर आएको, उहाँहरू पनि पुरानै पार्टीले दिएको राइट अधिकार प्रयोग गरेर आएको। आज बालेन शाह प्रधानमन्त्री कसरी बन्यो? उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुने व्यवस्था कसले बनायो? आज त्यो मेयर भएपछि एउटा उहाँले बेस बनाउनु भयो, त्यहाँ टेकेर उहाँ प्रधानमन्त्री हुनुभयो। आज हर्क साम्पाङ सङ्घीय सांसद हुनुभएको छ, धरान उपमहानगरपालिकाको मेयर हुने अवसर पाउनुभयो उहाँले। र त्यो मेयर विगतको जस्तो थिएन। हिजोको केन्द्रीकृत एकात्मक शासन प्रणाली अन्तर्गत बनेको गाउँपालिका अथवा नगरपालिकाको त्यो अध्यक्ष वा मेयर हैसियतको थिएन। नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले प्रदत्त गरेको अधिकार सहितको कार्यकारिणी अधिकार, व्यवस्थापकीय अधिकार, न्यायिक अधिकार सहितको मेयर थियो र त्यो कुर्सीमा पुगेर एउटा अवसर प्राप्त भयो र त्यो जगमा एउटा उहाँले बेस बनाउनु भयो। आज उहाँहरू सङ्घीय संसदमा आउने एउटा वातावरण बन्यो। त्यसैले पुरानो पार्टीले बनाएको संविधान व्यवस्थाकै जगमा उहाँहरू उम्रेको हो। त्यसैले उहाँहरूले चाहिँ भलै पुराना पार्टीहरूको कमी कमजोरी पक्कै पनि छन्, पुरानो सरकार निरपेक्ष सबै ठिक गर्यो भन्ने होइन, हरेक वस्तुको नकारात्मक र सकारात्मक हुन्छ। त्यसैले सकारात्मक पनि छ, नकारात्मक छ। अहिले यो सरकारको सकारात्मकभन्दा धेरै नकारात्मक देख्यौँ हामीले।
तपाईँहरूले त्यो देख्नुभयो होइन?
देख्यौँ 3% उहाँले चाहिँ स्वास्थ्यमा भेट लागेको त देखियो नि त।
तर हजुर ठिक छ, तपाईँले पुरानो दलहरूको यति धेरै गुणगान गाइराख्दाखेरि होइन, नयाँ दलहरूले गरेको राम्रो कामहरूको त तपाईँले कुनै केही कुरा पनि अगाडि राख्नुहुन्न अथवा गरेको कुराहरूको तारिफ गर्नुहुन्न। अब सुशासनको कुराहरूमा अघि बढिरहेछ, विकासको कुराहरूमा नयाँ दल अघि बढिरहेछ होइन, यति धेरै हुँदा पनि राम्रो कुराहरूलाई त तपाईँले कुनै
हो होइन, नयाँ यसो राम्रो चाहिँ यो भयो।
हजुर
राम्रो के भयो भने एउटा पुस्ताबाट एउटा अर्को पुस्तामा सत्ता हस्तान्तरण जस्तो हो।
हजुर
नयाँ पुस्ताहरू आए, युवाहरू आए, त्यो राम्रो कुरो। आज पार्लियामेन्टमा हेऱ्यौँ भने सबै युवै युवा छन्।
हजुर
50 माथिका चाहिँ कम मात्र देखिन्छ, 50 वर्षभन्दा माथिका सङ्घीय सांसदहरू चाहिँ हामीले कम देखेका छौँ। क्याबिनेटभित्र पनि हेर्दाखेरि पनि एकदम चाहिँ यङहरू, युथहरू हुनुहुन्छ। प्रधानमन्त्री स्वयं पनि यङ हुनुहुन्छ, यो राम्रो हो। मधेसी समुदायबाट देशले प्रधानमन्त्री पायो, एउटा जनजाति समुदायबाट देशले गृहमन्त्री पायो, यो राम्रो सकारात्मक कुरो हो। यो एउटा फड्को, यो एउटा चाहिँ छलाङ जस्तो, यो एकदम पोजिटिभ कुरो हो। तर अब उहाँहरूले के गर्नुहुन्छ भन्ने अर्को पाटो भयो। उहाँहरू के गर्नुहुन्छ? उहाँहरू राष्ट्र स्वाधीनताको पक्षमा लड्नुहुन्छ कि राष्ट्र स्वाधीनताको रक्षा गर्नुहुन्छ कि वा कहीँ न कहीँ नेपालमा बाहिर शक्ति केन्द्रहरूलाई चाहिँ चलखेल गर्न दिने वातावरण बनाउनुहुन्छ? यो चाहिँ गम्भीर प्रश्न छ नि त। आज प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि जसरी बोल्नुभयो उहाँले, नेपालले पनि भारतको माटो मिचेको छ भन्ने जस्ता अभिव्यक्तिहरू, यसले त अपरिपक्वता देखायो नि त। यसले त कहीँ न कहीँ के अपरिपक्वता हो कि टङ स्लिप हो, त्यो इलाज गर्नु पऱ्यो, माफी माग्नु पऱ्यो, होइन भने त नियतवश हो। एउटा
केही कुराहरू कमी कमजोरी नभएको होइन नयाँहरूबाट पनि होइन, तर त्यति धेरै उनीहरूमाथि ब्ल्याम लाउने अवस्था पनि होइन जस्तो लाग्छ तपाईँहरूले भनिराख्दा है। पुरा नयाँ दल यस्तो भयो त्यस्तो भयो भन्ने बेला पनि अहिले भइरहेको हो र अलि समय त दिनु पर्यो नि होइन?
हो होइन। अब त भयो, किनभने उहाँहरूको नीति कार्यक्रम आयो, उहाँहरूको बजेट आयो।
कति महिना हुँदैछ?
नीति कार्यक्रम बजेट भनेको उहाँहरूले गर्न खोजेको के हो भन्ने कुरो एकदम स्पष्ट देखियो नि त। आयो त बजेट त, नीति आयो त, के डिफ्रेन्ट के हो? विगतको सरकारको अर्थमन्त्रीले ल्याएको बजेटभन्दा अहिलेको अर्थमन्त्रीको भिन्नता के छ बजेटमा? विगतको सरकारको नीति कार्यक्रम र अहिलेको सरकारको नीति कार्यक्रममा भिन्नता चाहिँ के छ त? फरक त केही छैन। बरु अझै उहाँहरूको त पश्चगमनतिर अझै जनतालाई दुःख दिने। तपाईँ काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर आतङ्क भयो, डोजर चलाइयो, घर भत्काइयो, मान्छे झुन्डेर मरे।
हजुर,
अहिले पनि होल्डिङ सेन्टरहरूमा मान्छेले चाहिँ आत्महत्या गरिरहेका छन्।
परिवर्तनको लागि केही न केही क्रान्ति, केही कुरा केही पाउनको लागि केही कुरा गुमाउनु पर्छ भन्ने त अझ झनै तपाईँको पार्टीलाई थाहा होला होइन?
पत्रकारलाई यो सरकारले पत्रकारलाई थुनिरहेछ
त्यो
होइन। यो यसलाई परिवर्तन भन्दैन।
जनआन्दोलन नगरेको होइन होइन, परिवर्तनको लागि केही न केही योगदान
जनतामाथि आतङ्कित हुने राज्य सञ्चालन गर्न त पाइएन नि। पत्रकारलाई आतङ्कित गर्ने, समाचार नलेख भन्ने,
हिजो द्वन्द्वकालमा त्यो नभएको हो र?
बिल्कुल बिल्कुल त्यसो थिएन।
थिएन।
भएका कमी कमजोरी हामीले एक्सेप्ट गऱ्यौँ। कहीँ कमजोरी भयो भने यो चाहिँ गल्ती भयो भन्यौँ हामीले। मान्छेको वाक स्वतन्त्रता हुन्छ, बोल्ने स्वतन्त्रता हुन्छ, लेख्ने अधिकार हुन्छ। तर अहिले यो के द्वन्द्व छ त देशमा? अहिले युद्ध छ, क्रान्ति छ, अहिले यो लडाइँ हो, युद्ध हो। राज्यले त्यसो गर्न पाउँछ? राज्यले पत्रकारलाई समाचार लेखेकै भरमा राज्यले थुन्न पाउँछ? अनि राज्यले कहीँ राज्यको गल्ती भएको छ, यो समाचार नलेख, लेख्छ भने तँलाई कारवाही हुन्छ भन्न पाउँछ?
क्रान्ति भनेको के हो त? सुधार होइन त?
आज किशोर श्रेष्ठले किन थुने? यस्ता त चाहिँ विगतमा सरकारमा हुने पार्टी नेताहरूको यस्ता समाचार त पत्रकारले कति लेखे कति लेखे, तर राज्यले गरेन।
तर पहिले पनि नभएको चाहिँ होइन है, फेरि पत्रकारहरूलाई धरपकड नगरेको पहिले पनि नभएको चाहिँ होइन फेरि।
नर्मल्ली गरे होला, सामान्य गरे होला, प्रक्रियामा गरे होला, तर यसरी अहिले जसरी जबर गरिरहेछ नि होइन।
यसलाई नै ठुलो इस्यु बनाउने अवस्था चाहिँ होइन जस्तो लाग्छ। अनि जस्तो अहिले अब फेरि होइन जेनजी आन्दोलन पश्चात त अब पुराना दलहरू त सकिए, अब पतासाप नै भइसक्यो, पुरानो दललाई खोज्नै पर्ने अवस्था आउँछ भन्ने खालको एउटा होइन जनताको भाष्य नै सृजना भएको थियो। तर अहिले आएर फेरि पुरानो दलहरू जुर्मुराउन थालेको होइन देखिन्छ। अहिले अब भर्खरै फेरि अब नेपाली काङ्ग्रेसको सभापति, पूर्व सभापति शेरबहादुर देउपा पनि फर्किसक्नुभयो सिङ्गापुरबाट। के हो, नयाँ दलहरू फेरि पुरानो दलहरू फेरि जुर्मुराउन थालेको हो?
होइन, यसमा नेपाली समाज आफै गतिशील छ, यो परिवर्तनशील छ। यो समाजमा भएका नेपाली नागरिकहरू अझै गतिशील छन्।
हजुर।
हरेक पटक नेपाली जनताले सोध्छ, एउटा शर्तसहित हिजो रासपालाई जनताले भोट दिएकै हो, मत हाले, विश्वास गरेर हाले वा शर्तसहित हाले, केही हुन्छ केही गर्छन् भनेर जनताले मत हालेकै हो। तर अहिले रासपाको सरकारको गतिविधि, बालेन सरकारको गतिविधि हेर्दै जाँदाखेरि जनता उत्साहित होइन, जनता चाहिँ निरुत्साहित हुँदै गएको स्थिति छ र जनताको चाहिँ अब मनोविज्ञान चाहिँ परिवर्तन भइराखेको छ। हामीले मत मात्रै हालेको हो, मत हाल्न गलत गऱ्यौँ कि के हो भन्ने ठाउँमा जनता पुग्दैछन्। त्यसैले बालेन सरकारले अथवा रासपाले प्राप्त गरेको
जनता त्यो अवस्थामा पुगेको छन् कि हजुरहरूले, तपाईँहरूले चाहिँ यो सृजना यो खालको एउटा हुन्छ नि मेसेज छोडिराख्नु भएको छ कि जनता यस्तो हुँदैछ है भनेर तपाईँहरूले अफवाह फैलाउनु भएको हो?
होइन। काठमाडौँमा बालेन सरकारले डोजर लगाएर सुकुम्बासी उठायो, त्यो हामीले गरेको हो। अब तपाईँ त्यहाँको सुकुम्बासी जनतालाई सोध्नुहोस् त बालेन सरकार ठिक कि बेठिक के भन्छन्? अनि काठमाडौँ नेपालको सङ्घीय राज्यको राजधानीमा नागरिकहरू सुरक्षित बस्न पाउँदैनन्, आफूले बनाएको घरमाथि डोजर चलाइन्छ भने अनि त्यसको प्रभाव देशभरि पर्दैन? आज देशभरिका 11-12 लाख अवस्थित बसोबासी सुकुम्बासीहरूमा टेरर पैदा भएको छ। यो सरकारले कति बेला हाम्रो घर भत्काउने, कति बेला हामीलाई लखेट्ने भनेर आतङ्क पैदा भएको छ।
तपाईँ सुकुम्बासी बस्तीमा त्यो डोजर आतङ्क भनिएको छ होइन, डोजर चलाउनुभन्दा अगाडि पुग्नु भएको थियो कि थिएन?
हामी त पटक पटक पुगेका छौँ, हामी जनताकै बिचमा छौँ नि हामी। तर होइन
के थियो त यहाँको अवस्था, बुझ्नु भएको थियो कहिले तपाईँहरूले सुकुम्बासी बस्तीभित्र छिरेर उनीहरूको अवस्था कस्तो थियो, त्यहाँभित्र के कस्तो?
विगतको सरकारले त अवस्थित बसोबासीलाई, सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई एक पटकको निम्ति जग्गा दिने भनेर प्रक्रिया अगाडि बढाएकै थियो। ऐन बनाएको थियो, आयोग बनाएको थियो, भलै त्यहाँ केही अपूर्णताहरू पक्कै पनि थिएला, तर एउटा प्रोसेसमा गएको थियो। विगतको सरकारले 12-13 लाखको तथ्याङ्क सङ्कलन गरेको छ स्थानीय तह मार्फत उनीहरूलाई जग्गा दिनको निम्ति, धनी पूर्जा दिनको निम्ति। तर आजको यो सरकारले त विगतको सरकारले गरेको कामको स्वामित्व पनि लिन सकेन उनले। अहिले उसले चाहिँ अवस्थित बसोबासीलाई धनी पूर्जा दिने कुरो त परेको कुरो, सुकुम्बासी र भूमिहीन दलितहरूलाई जग्गा दिने कोषमा पनि गएन। उसले त बरु उसले त उठाउन थाल्यो, डोजर चलाएर चाहिँ पुरै बस्ती चाहिँ ध्वस्त पार्ने अभियानतिर अगाडि बढ्यो। भनेपछि यसले त सरकारको आफ्नो गतिविधिले आफै उसको त जनमत घटिराखेको छ नि, ऊ आफै जनताबाट अलगिरहेको छ नि।
तर तपाईँले यो भनिराख्दाखेरि नि अहिले पनि अब बाढी अथवा झरी वर्षा भइरहेछ होइन, कस्तो छ सुकुम्बासी जुन हटाइएको अवस्था हेर्नु जानुहोस् अहिले होइन, अहिले पनि बाढीले त त्यहाँनिर वर्षेनी कति क्षति हुन्थ्यो, कति मान्छे बगाएको अवस्था पनि छ। व्यवस्थित गर्नु बेठिक थियो र यो सरकारले?
अनि व्यवस्थित कहाँ गराएछ? व्यवस्थित गराएछ त
त्यहाँबाट त हटाइयो, सुरक्षित ठाउँमा सारिएन र,
कहाँ हटायो त? कहाँ राखियो त? कहाँ राख्यो? कहाँ राखिएको छ त? कुन ठाउँमा राखेको छ त?
सेल्टरमा राखिएको छ, सुरक्षित राखिएको छ।
त कहाँ राखिएको छ भन्नु पऱ्यो नि त। किन मान्छे झुन्डेर मरेका छन्? किन राम्रो चाहिँ खाना पाएका छैनन्? किन चाहिँ समाचार लेख्नको निम्ति बन्देज गरिएको छ? त्यो त कुनै व्यवस्था गरिएकै छैन नि। एउटाले त भन्छ नि त राम्रो म्यानेज गर्यो, मलाई यो ठाउँबाट मलाई उठाएर यो ठाउँमा मलाई राज्यले जग्गा दियो, त्यसमा धन्यवाद भन्छ नि। कहीँ भनेको छ? कहीँ गरेको छ? राज्यले भन्नु पऱ्यो नि त, कहाँ दिएको छ? काठमाडौँका यत्रा सुकुम्बासीले उठाएर कहाँ लगेर राखेको छ?
भनेपछि तपाईँको विचारमा अहिले नै यो सरकार फेल भइसक्यो।
होइन, यो सरकार त असफलताको दिशामा गइगयो नि। जनताको अपेक्षा अनुसार सरकार हिँड्न सकेन। जुन दुईटै बहुमतको जो जनमत प्राप्त गरेको सरकार छ, दुईटै बहुमतको सरकारको जो अपेक्षा थियो जनतामा, जनताले मत दिए, तर सरकारले, रासोपाले त्यो जनताको अपेक्षा पुरा गर्न सकेन।
पुरानालाई फालेर अब नयाँ सरकार ल्याएको हो जनताले होइन,
हो,
तर अझै पनि नयाँप्रति नै अझै युवाहरूको त एक किसिमको अझै पनि आकर्षण नै छ, पुरानोप्रति त्यति आकर्षण अथवा चाहिँ पुरानोप्रति अलिक वितृष्णा नै छ युवाहरूको। यसको मेन कारण के हुनसक्छ, तपाईँलाई के लाग्छ?
होइन, यी सबै कुराहरू एकै ठाउँ रहँदैन। यो संसारमा निरपेक्ष भन्ने कुरो केही पनि हुँदैन, सबै कुरो सापेक्ष हुन्छ। एकपटक रासपालाई जनताले दुई तिहाई बहुमत दिए, एकपटक रासपाको पछि, बालेनको पछि, रविको पछि एउटा जनमत पक्कै पनि बनेको हो। त्यसमा अरू पाटो पनि छन्, तर सापेक्षित रूपमा जनमत बनेको हो। नयाँ र पुरानो भन्ने भाष्य पनि निर्माण गरियो, त्यसले पनि केही हदसम्म काम गर्यो। तर अब त्यो नयाँ र पुरानोतिर होइन, अब सही र गलततिर जान्छ। अब सही को हो गलत को हो भन्नेतिर जान्छ, राम्रो के हो नराम्रो के हो भन्नेतिर अब जान्छ। र गर्दै जाँदाखेरि नयाँभित्र पनि गलत र सही होला, पुरानोभित्र पनि पुराना पार्टीहरूमा पनि सही र गलत होला। अब सही र गलततिर अब जान्छ। सही के हो भन्ने कुरो चाहिँ मेजर कुरो हुन्छ अब चाहिँ। अब नयाँ र पुरानो होइन, किनकि हिजो पुरानो पनि देखे जनताले, नयाँ पनि देखे, नयाँ भन्नेलाई पनि हेरिरहेछन् नि। नयाँ र पुरानोबाट हुन्न रहेछ, सही र गलतबाट चाहिँ देश बन्ने रहेछ भन्नेतिर अब जनताको मनोविज्ञान बन्छ। यो दिशातिर गएको छ देश अब।
भनेपछि अहिले नयाँमा पनि गलत व्यक्तिहरूको कारणले यो अवस्था आएको नआएको हो भन्ने चाहिँ होइन, आएकै हो होइन, केही न केही कमी कमजोरीहरू नयाँबाट पनि भइराखेको अवस्था नै छ।
हो
यो अवस्था चाहिँ आउनुको कारण चाहिँ, तर पनि अझै पनि आश मारेको छैन नयाँप्रति जनताले।
हो।
तर तपाईँहरू चाहिँ अब हाम्रै पालो हो भनेर कुरिराख्नु भएको छ होइन?
अब आउने चुनावमा देखिन्छ। चुनाव त आउँछ नि त, अन्तिम टेस्ट त चुनाव हो नि। तपाईँ लेखेर राख्नुहोस्, आउने चुनावमा यस्तै हुँदैन। एकपटक यस्तो भयो, अब यसको समीक्षा त हुन बाँकी नै छ नि। यो चुनावमा गएको चुनावमा सेनाको भूमिका कति रह्यो, पुलिसको भूमिका कति रह्यो, पुलिसले त मुख खोल्न थालेका छन् नि। चुनाव
तर जनता त दिगदार नै भएको थियो पुरानो पार्टीहरूबाट पनि, किनभने अब पटक पटक सत्ता समीकरण फेरबदल भइरहने होइन, समीकरण परिवर्तन गरिरहने, किन यो चाहिँ के हो कारण खास, किन यसो गरिरहन्थ्यो त?
पुलिसको प्रमुखले यो त आवश्यकताले हुन्छ नि। जस्तै अहिले प्रदेश सरकारहरूमा परिवर्तन भयो,
आवश्यकताले हो कि सत्ताको लागि हो?
यो मुख्य कुरो आवश्यकताले गर्छ। सत्ताको निम्ति धेरै गर्नुहुन्न भन्ने हाम्रो मान्यता हो। सत्ताकै निम्ति चाहिँ त्यो चाहिँ गलत नै हुन्छ, तर कहिलेकाहीँ आवश्यकता हुन्छ। अब जस्तै अहिले कङ्ग्रेस र एमालेको गठबन्धन थियो प्रदेश सरकारहरूमा, कङ्ग्रेसले समर्थन फिर्ता लियो, एमालेलाई साथ दिएन। यसो गर्दाखेरि एमालेको सिङ्गल सरकार नबन्ने भयो। त्यसो गर्दा त प्रदेश कि विघटनतिर जानु पर्यो। प्रदेश सभा तत्काल विघटन भयो भने देशलाई घाटा हुँदैन, क्षति हुँदैन, सङ्घीयतामाथि क्वेसन उठ्दैन। त्यसकारण हामीले सङ्घीयताको रक्षाको निम्ति प्रदेश सभाहरू टिकाउनु पर्यो, टाइममा चुनाव गराउनको निम्ति केही समय होल्ड गर्नु पर्यो। यसो गर्दाखेरि प्रदेश सरकारमा गएर भए पनि हामीले संविधानको रक्षाको निम्ति, जनताको निम्ति, सङ्घीयताको निम्ति हामी सरकारमा जानुपर्ने आवश्यकता भयो त प्रदेशमा त अहिले। त्यो त हाम्रो चाहना होइन नि। हाम्रो चाहना त थियो, हामी प्रतिपक्षमा बसिरहेका थियौँ, कङ्ग्रेस एमालेको प्रदेश सरकार, सङ्घमा राष्ट्रसभाको सरकार, हामी प्रतिपक्षमा बस्छौँ। तर आवश्यकताले हामीलाई सरकारमा जानुपर्ने स्थिति भयो। अहिले हामी सातैवटा प्रदेशमा कङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टी बिचको गठबन्धन जस्तो बनाएर हामी सरकारमा गइराखेका छौँ। यो चाहिँ अहिलेको आवश्यकता हो। यसलाई सत्ता लिप्सा भन्दैन, यसलाई यो आवश्यकता हो। यो सही कि गलत भन्दाखेरि यो सही हो। हामी संविधानको रक्षाको निम्ति, सङ्घीयताको रक्षाको निम्ति, प्रदेशको रक्षाको निम्ति हामी अहिले सरकारमा गएका छौँ, जानुपर्ने स्थिति आयो।
स्वार्थ छैन। तर पहिले पनि त त्यत्रो पटक पटक सत्ता समीकरण फेरबदल गरिरहने होइन, परिवर्तन चाहिँ के आयो त्यस बेला, किन जनताले फाल्नुपर्ने अवस्था सृजना भयो, यो प्रश्नहरू त छन् नि। यदि राम्रो काम गरेको भए त सत्ता समीकरण गरेर होस् या दुई तिहाई बनाएर होस् होइन, देशको लागि केही गरेको भए त फाल्नुपर्ने अवस्था आउँदैन थियो होला नि होइन?
होइन, राम्रो काम गर्नेलाई होइन, राम्रो काम गर्नेलाई पनि त चुनावमा त राम्रो काम गर्नेको पक्षमा पनि त नतिजा होइन नि। कुलमान घिसिङ नराम्रो मान्छे हो, जनताले जिताए, यसलाई के भन्नुहुन्छ तपाईँ? रेणु दाहाल नराम्रो मान्छे हो, जनताले त जिताएन। अनि नेपाली कम्युनिस्ट पार्टीको संयोजक प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि कतिजना भ्रष्टाचारीले थुने, काम त राम्रै गरेका थिए, तर उहाँको पार्टीलाई त जिताएन। त्यसकारण मैले भन्दैछु, यो चुनावमा जनताको जनमतले काम गरेन, जनताको मतले काम गरेन, अन्तै कतैबाट षड्यन्त्र भयो। केही हदसम्म जनताको मत पनि हो, एकदम षड्यन्त्रबाटै हो,
अहिलेको सरकार चाहिँ षड्यन्त्रबाटै भएको, 100% तपाईँ ग्यारेन्टी दिनुहुन्छ, ग्यारेन्टीको साथ भन्नुहुन्छ,
एकदम ग्यारेन्टी। भाद्र 24 गतेको घटना प्रतिगमन हो, त्यो प्रतिक्रान्ति हो, त्यसको निरन्तरता हो चुनाव।
त्यो नै ग्रान्ड डिजाइन नै थियो।
र अहिले पनि रिएक्सनरीहरू, प्रतिक्रियावादीहरूको निष्कर्ष के छ भने प्रतिक्रान्ति जसरी गर्न खोजेको त्यसरी कम्प्लिट भएको छैन र फेरि अर्को घटना गर्दैछन्, भाग 2 को घटना घटाउन खोज्दैछन्।
के हो त्यो घटना भनिदिनुहोस् आज एक्सक्लुसिभ रूपमा तपाईँले।
उनीहरूले देशलाई अझै प्रतिक्रान्तिले पूर्णता दिने, यो व्यवस्थालाई चाहिँ खारेज गर्ने, यो राष्ट्रलाई चाहिँ सिद्ध्याउने र
के हुन सक्छ त अब? फेरि पुरानै प्रतिगमनतिर अथवा पुरानै राजतन्त्रतिर फर्कन लागेको हो त?
यो प्रतिगमनतिर देश जान्छ। जनताले जे अधिकार अहिले जो पाइराखेको छ यो नहुन सक्छ, यतापट्टि लान खोजिरहेछन्, त्यसकारण उनीहरू त्यतापट्टि छन् अहिले। त्यसैले अब विगतको भाद्र 24 को घटनाक्रम घट्दाखेरि चाहिँ दलहरू अथवा क्रान्तिकारीहरू, देशभक्त वामपन्थीहरू सचेत थिएनन् भनेको अलिअलि थाहा भए पनि यो रूपमा, यो उचाइमा, यो स्वरूपमा हुन्छ भन्ने निष्कर्ष थिएन। तर अब चाहिँ आवश्यकताले के देखायो भने कुनै पनि बेला फेरि पनि त्यस प्रकारको घटना, त्यस प्रकारको प्रतिक्रान्ति हुने खतरा देखियो र अब त्यो प्रतिक्रान्ति रोक्नको निम्ति, पश्चगमनबाट देश बचाउनको निम्ति सबै अग्रगामी क्रान्तिकारी देशभक्त वामपन्थीहरू सचेत रूपमा सङ्गठित भएर रहनुपर्छ भन्ने ठाउँमा पुगेको छ। त्यसकारण अब उनीहरूले जसरी सोचेका छन् अर्को घटना घटाउने, त्यस्तो घटना चाहिँ नहुन सक्छ वा त्यसको प्रतिवादमा दलहरू, पार्टीहरू, क्रान्तिकारीहरूले पहलकदमी लिन्छन्।
अब जस्तो अहिले नेकपा र एमालेको सहकार्यलाई चाहिँ कुन रूपमा लिनु भएको छ, के का लागि फेरि सहकार्य होइन? पहिले नै त्यति धेरै अन्तर्द्वन्द्व भएर छुटिएको पार्टी फेरि अहिले आएर एकता नभए पनि सहकार्य किन, के का लागि?
अहिले यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, राष्ट्रिय स्वाधीनताको रक्षाको लागि हामीले वामपन्थी समाजवादीहरूसँग सहकार्य र एकता गर्नुपर्ने स्थिति भयो। र अझै आवश्यक पर्दै जाँदाखेरि हामी लोकतन्त्रवादी शक्तिहरूसँग पनि, देशभक्तहरूसँग पनि हामी सहकार्य गर्छौँ, कार्यगत एकता गर्छौँ, मोर्चाबन्दी गर्छौँ। यो अहिलेको राष्ट्रको आवश्यकताले यो माग गरेको छ।
अब वामपन्थी एकता त पहिले भएकै हो होइन, अब फेरि अब यो एकता नै होला कि जस्तो होइन, अब कार्यगत एकता त भइरहेछ, भोलिको दिनमा फेरि अब पुरानै अवस्थामा त्यही अवस्थामा फेरि नदोहोरिएला भन्ने त केही ग्यारेन्टी के दिन सक्नुहुन्छ तपाईँ?
हो, होइन, भोलिको ग्यारेन्टी त हामी दिन सक्दैनौँ, तर अहिलेको निम्ति के गर्ने भन्ने कुरो चाहिँ मुख्य कुरो हो। अहिले हामीले यो व्यवस्था त बचाउनु पर्यो नि, यो संविधानको रक्षा गर्नु पर्यो, व्यवस्था बचाउनु पर्यो र हाम्रो राष्ट्र बचाउनु पर्यो।
हजुर।
यो तिनवटा कुरामा त हामी अहिले एक ठाउँ उभिन सक्छौँ नि। समाजवादी, वामपन्थी, क्रान्तिकारीहरू, देशभक्तहरू, लोकतन्त्रवादी शक्तिहरू, यति शक्तिहरू चाहिँ हामी यो तिनवटा स्वार्थको निम्ति, तिनवटा लक्ष्यको निम्ति हामी एक ठाउँमा उभिन सक्छौँ, सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। विगतमा के भयो त्यो सहायक कुरो हो। राष्ट्र रहेन भने, देश रहेन भने हामी रहन सक्छौँ, अनि यो व्यवस्थै रहेन, यो संविधानै रहेन भने हामी रहन सक्छौँ र? त्यसकारण मूल कुरो हामी पार्टीभन्दा माथि उठेर देश बचाउने, देशको स्वाधीनताको रक्षा गर्ने, हामीले बनाएको संविधानको रक्षा गर्ने, यो व्यवस्थाको रक्षा गर्ने। र यसो भयो भने हामी फेरि बाँकी अधिकारको निम्ति लड्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। तर यो नै रहेन भने त हामी रहेको के अर्थ भयो नि? आज त यस्ता खालको प्रविधिमा आउन खोजिराखेका छन्, देशको पनि आयु हुन्छ भन्ने मानिसहरू आइसके, त्यसको अर्थ यो देश नेपाल भोलि नहुन पनि सक्छ भनेर आइसके। यो प्रविधि त खतरा छ नि। त्यसैले यसले के देखाउँछ भने राष्ट्रिय स्वाधीनतामाथि निकै ठुलो प्रश्न उठेको छ। हाम्रो देश
भनेपछि यसको लागि चाहिँ वामपन्थी एकता हुन एकदमै जरुर छ।
एकदम वामपन्थी, लोकतन्त्रवादी र देशभक्तहरू समेत हामी एक ठाउँ उभिनुपर्छ हामी, अनि मात्र देश बच्छ।
एक ठाउँ उभिँदा पनि जनताले विश्वास गर्ला र अब त
अनि जनताले चाहिँ यो देश बचाउन चाहँदैनन्,
पहिलेको काम देखिहाले।
कामको कुरै आएन नि। गिरिजालाई बिचमा नेगेटिभ रूपमा हेर्थे गिरिजालाई। जब गिरिजाले सशस्त्र युद्ध गरेको माओवादीसँग वार्ता गरे अनि शान्ति प्रक्रियाको प्रारम्भ गरे, देशलाई युद्धबाट शान्तिको प्रक्रियामा पुर्याए, गिरिजालाई पछि कसरी हेरे जनताले? एकताका सुरुमा सकारात्मक, बिचमा नेगेटिभ रूपमा हेरे नकारात्मक ढङ्गले, अन्तर्यमा अन्तिममा जीवनको उत्तरार्धमा उहाँलाई एउटा राजनेताको रूपमा हेरे।
तर एकपटक विश्वास टुटिसकेपछि फेरि विश्वास गर्न गाह्रो छ है जनताले।
मान्छेको जीवन होइन, यसो हो, मान्छेको जीवन उथलपुथल हुन्छ, जीवन एउटै गतिमा हिँड्दैन नि, कहिले तल हुन्छ, कहिले माथि हुन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। समाजको पनि त त्यही हो। नेपाली समाजको निर्माण विकास हेर्दाखेरि पनि उथलपुथलकै बिचबाट अगाडि बढेको छ। राजनीतिक पार्टीहरूको इतिहास पनि त्यही हो, कहिले ठिक गरे कहिले बेठिक गरे, अन्तत उसले के गर्यो भनेको चाहिँ मुख्य कुरो हुन्छ, अथवा समग्रमा उसले के गर्यो भनेको चाहिँ मेजर कुरो हुन्छ। दलहरूले हिजो के सबै खतमै गरे त, देश बेचेरै खाए, देश सिद्ध्याए त, जनताको निम्ति केही गरेनन्। यो संविधान जनताको निम्ति बनाएको होइन र यो संविधानले जनताको निम्ति काम गरेन।
तर नबेचिएको चाहिँ होइन, देशको विभिन्न भागहरू बेचियो भन्ने कुराहरू त पहिले नै आइसकेको हो नि त, होइन?
समीक्षा होला नि त, कसले बेच्यो त्यो पनि समीक्षा होला नि त। पुराना जति सबै खराब त होइनन् नि, पुराना चाहिँ जति सबै खराब हुन् त, अनि यो नयाँ जति सबै ठिक हुन् त। मैले अघि भनिनँ, यी नयाँ भन्ने पार्टीभित्र पनि ठिक पनि छन्, बेठिक पनि छन्, मान्छेहरू राम्रा पनि छन्, खराब पनि छन्। पुराना भन्ने सबै खराब हुन् त, पुरानोभित्र पनि त राम्रो पनि त छ नि, त्यहाँ क्रान्तिकारी पनि छन् नि।
तर राम्रो व्यक्तिहरूले किन नेपाली राजनीतिमा अवसर पाउँदैनन् नि?
यो होइन,
दिइँदैन कि अघि बढ्नै दिँदैनन् कि?
अब यसको दुईवटा हुन्छ। अब प्राय अलि राम्रा मान्छे, इमान्दार मान्छेहरू आफ्नो ठाउँमा पोजिसन लिएर बस्छन्, खराब मान्छेहरू अवसर खोज्दै हिँड्छन्। त्यसैले राम्रा मान्छेलाई देश बन्यो, राष्ट्र बन्यो, पार्टी बन्यो, जनताको हितमा काम भयो भने हुन्छ भन्ने नै प्राय हुन्छ राम्रा मान्छेको लागि। खराब मान्छेको लागि ऊ अरू सबै ठिक जेसुकै होस्, आफूलाई चाहिँ कुर्सी चाहियो, आफूलाई चाहिँ मन्त्री चाहियो, सांसद चाहियो, पार्टीको अध्यक्ष चाहियो भन्ने यस्तो खालको प्रवृत्ति पनि छ हाम्रो समाजमा अहिले। त्यसैले राजसभाभित्र राम्रा मान्छेहरू चुप्लाएर बसेका छन्, उसलाई टिकट पनि चाहेन, मन्त्री पनि चाहेन, सांसद पनि चाहेन। अलिअलि यताउति तर्फबाट गर्ने मान्छेलाई अहिले नै सबै कुरो चाहिएको छ उनीहरूलाई। त्यस्ताले चाहिँ देश बिगार्ने हो, त्यसलाई कन्ट्रोल गर्न उहाँहरू सक्नुपर्छ भन्ने हो। पुराना पार्टीहरूभित्र पनि त्यस्ता प्रवृत्तिहरू बिस्तारै हाबी हुँदै जाँदाखेरि केही क्वेसन, केही प्रश्न उठेको त हो। जब त्यसलाई नियन्त्रण हुन्छ, त्यसलाई कन्ट्रोल गरिन्छ भने त्यहाँ राम्रो मान्छेले स्पेस पाउँछ, राम्रो मान्छेले पार्टी डाइभ गर्यो भने, देश डाइभ गर्यो भने ठिक ठाउँमा अगाडि बढ्छ। र राम्रो मान्छेले अब त्यस्तो अवसर नपाउने भन्ने पनि होइन, फेरि पाइराखेका छन्, कम पायो होला फरक कुरो, तर पाइ नै त राखेका छन् नि।
प्राय कमले पाएका छन्। जस्तो अहिले अब यो कोशी प्रदेशको सत्ता समीकरणको कुरा गरौँ न, कसरी लिनुभएको छ यसलाई तपाईँले? जस्तो वामपन्थीहरूको सत्ता समीकरण,
होइन, समग्रमा अब हामीले एमालेसँग सातै प्रदेशको चाहिँ समीकरणसहित हाम्रो पार्टी, दुईवटा पार्टीका नेताहरू बसेर एउटा समझदारी गरेको हो। त्यसमा प्रदेश नम्बर 1 मा स्वाभाविक रूपमा अब हामीले मुख्यमन्त्री दाबी गरेका थियौँ, किनकि पटक पटक
त्यो तपाईँले प्रदेश नम्बर 1 भन्नुहुन्छ कि कोशी प्रदेश भन्नुहुन्छ तपाईँ?
अहिले हाम्रो प्रदेश नम्बर 1 नै भनेका छौँ हामीले,
तर नाम त कोशी भइसक्यो नि त।
कोशी राख्नु भएको छ। त्यसमा हाम्रो आपत्ति छ, हाम्रो विरोध छ।
विरोध जनाएर मात्र अब त सम्भवै छैन नि, नाम त बस राखिसकेको अवस्थामा अब तपाईँहरूले जति विरोध गरे पनि त्यो सचिएला त,
त्यो ढुङ्गामा लेखेको अक्षर त होइन नि, भोलि हट्न पनि सक्छ। ठिक छ, दुईटै बहुमतले नामाङ्कन गरेको हो, प्रक्रियाबाट नाम राख्ने काम भएको छ, लोकतान्त्रिक प्रणालीलाई हामीले मान्छौँ, तर जनताले मानेका छैनन्, जनताले मानेका छैनन्।
तर विश्वास गर्न चाहिँ गाह्रो छ।
7 प्रदेशमा कोही विद्रोह भएन, पूर्वमा त विद्रोह भयो नि, नामाङ्कनकै विषयवस्तु लिएर विद्रोह भयो, सङ्घर्ष भयो, आन्दोलन भयो, हडताल भयो।
तपाईँहरूले चाहिँ के चाहनु भएको त्यो कोशी प्रदेश नरहेर के चाहिँ हुनुपर्छ भन्ने हो ठ्याक्कै चाहिँ?
होइन, 14 जिल्लामा बहुपहिचान छ। त्यहाँ विगतको इतिहासलाई हेर्दाखेरि पनि त्यसैले हामीले भनेका थियौँ ऐतिहासिक पहिचानको आधारमा प्रदेशको नामाङ्कन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
पहिचानकै कुरा गर्ने भने त नेपालको ढुङ्गा ढुङ्गामा पहिचान छ, थुम्की थुम्कीमा पहिचानको कुराहरू छ होइन। तर अब कोशी प्रदेश नामाङ्कन भइसके पश्चात तपाईँहरूले चाहिँ ठ्याक्कै यो हुनुपर्छ भन्ने तपाईँको चाहिँ के थियो धारणा?
अनि हामीले किराँत लिम्बुवान कोचिला भनेका थियौँ हामीले, है, हाम्रो धारणा त्यही हो, किनभने त्यहाँ एउटा कोचहरूको एउटा हिस्ट्री छ, इतिहास छ, किराँतहरूको एउटा छ, लिम्बूहरूको एउटा छ।
पार्टीको धारणा तपाईँको? किराँतले सबैलाई समेट्न सक्थ्यो।
यो तिनटै पहिचानलाई सम्बोधन गर्ने गरी बहुपहिचानमा आधारित किराँत लिम्बुवान कोचिला प्रदेश राख्नु चाहिँ अहिलेको लागि उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता पनि हो। र यसमा हामी त्योसँग सरकार राख्ने मोर्चाहरू बिचको एउटा हामीले एउटा समझदारी पनि बनाएका छौँ। र यसरी जाँदाखेरि चाहिँ त्यहाँ सामाजिक सद्भाव कायम हुन्छ, त्यहाँका हिजोका उत्पीडित समुदायहरूको पहिचान स्थापित हुन्छ भनेर चाहिँ हामीले आफ्नो धारणा अगाडि सारेका छौँ। पार्टीको पनि धारणा यही हो। तर प्रदेशको नामाङ्कन गर्ने क्रममा चाहिँ त्यहाँ प्राविधिक रूपबाट गल्ती भयो। हाम्रा सांसदहरूले कोशी प्रदेश नाममा जसरी मतदान गर्नुभयो त्यो गल्ती भयो भनेर पार्टीले पनि समीक्षा गरिसकेको छ। त्यहाँ कमजोरी भयो
हुन चाहिँ के भएको भने मुखमा राम राम बगलीमा छुरा भन्ने जस्तै भएको हो होइन, पार्टीबाटै
होइन, मुखमा राम राम बगिलामा के अरे छुरा होइन, गल्ती भएको त्यो त गल्तीलाई त गल्ती स्वीकार गर्यो नि त पार्टीले। गल्ती भयो, कमजोरी भयो, गल्ती भएकै हो
बिग्रिसकेको काममा कमजोरी स्वीकारेर कुनै अब फाइदा त छैन नै।
होइन। सोच्ने ठाउँ छ नि त, फेरि सोच्ने ठाउँ छ नि। फेरि चाहिँ प्रदेशको नामको लागि फेरि प्रदेशको नाम संशोधन गरी पाऊँ भनेर प्रस्ताव फेरि पार्टीले लगाइजाला ठाउँ छ।
ल ठिक छ, अब कोशी प्रदेशको बारेमा कुरा गरौँ।
अर्को चुनावमा फेरि दुईटै बहुमत ल्याएर प्रदेशको नाम पहिचानसहितको राख्ने काम होला। अथवा अहिले पनि एमाले छ, कङ्ग्रेस छ, नेकपा छ, बसेर एउटा दुईटै बहुमतबाट अहिले पनि फेरि नाम अर्को नाम राख्न सकिन्छ छ नि। गल्ती सोच्याउन सकिन्छ, तर नियत चाहिँ सफा हुनुपर्छ।
अब यो सहकार्यको कुरा गरौँ। सहकार्यको अब वामपन्थी सहकार्य कोशी प्रदेशमा यसलाई कसरी हेर्नु भएको छ? यतातिर जाउँ त छुट्टोमा।
अनि अब यो अहिले एमालेसँगको जो सहकार्य छ यो सकारात्मक छ। अब यो सकारात्मक दिशामै जानुपर्छ भन्ने हाम्रो मान्यता हो र यो अहिले सहकार्यको रूपमा मात्रै हामीले अगाडि बढाएका छौँ र बिस्तारै सहकार्य गर्दै जाने क्रममा वामपन्थी समाजवादीहरूको ध्रुवीकरण र एकीकरण पनि भविष्यमा हुनसक्छ। तर अहिले चाहिँ हामीले सहकार्य मात्रै भनेका छौँ, कार्यगत एकता मात्रै भनेका छौँ।
विश्वास गर्नुहुन्छ एमालेलाई फेरि?
होइन, यो त सापेक्षित हो।
त्यति धेरै धोका खाएर पनि चेत्नु भएन है तपाईँहरू।
एमाले भित्र पनि केपी ओली मात्रै होइन नि त एमाले भनेको, अरू होला भलै एमालेको अध्यक्ष अहिले केपी ओली होला, तर एमाले भनेको त अरू पनि छ नि त्यहाँ। त्यहाँ क्रान्तिकारीहरू छन्, त्यहाँ देशभक्तहरू पनि छन्, त्यहाँ केपी ओली जस्तै रिजिड मान्छे मात्रै त्यहाँ छैन नि एमाले भित्र।
तर सबै ओलीकै डिजाइनमा चल्ने हो एमाले पार्टी भनेपछि
त्यसो पनि नभनौँ, त्यसो पनि नहोला।
नहोला?
मैले भने स्थिति एकै ठाउँ रहँदैन नि। हिजो पुराना पार्टीहरूको राज थियो यो देशमा, अहिले नयाँ पार्टीको छ अथवा रासपाको छ। अहिले रासपाकै रहन्छ भन्ने के तपाईँलाई ग्यारेन्टी लाग्छ? भोलि अर्को आउन सक्छ। अनि हिजो एमालेको एउटा, केपी ओलीको एउटा पोजिसन थियो होला एमाले भित्र, अहिले अर्को पोजिसन हुनसक्छ, भोलि अर्कै हुनसक्छ। कुनै पनि वस्तु एकै ठाउँ रहँदैन, परिवर्तनशील हुन्छ, गतिशील हुन्छ।
परिवर्तन त भइ नै रहन्छ, यो गतिशील नै छ संसार।
त्यही आँखाबाट हेर्नुपर्छ। हामी हिजो एमाले र त्यति बेलाको माओवादी केन्द्रको एकता गरेर नेकपा बनायौँ, पछि विभाजन र विघटनतिर गयो, निकै तिक्तता बढेर गयो। आज देशको राष्ट्रको आवश्यकताले ती सबै तिक्ततालाई एकछिनलाई थाती राखेर हामी सहकार्य गठबन्धनको चाहिँ प्रक्रियातिर अगाडि बढेका छौँ।
यी सबै सम्भावित कुराहरू भए होइन। अब जस्तो अलिकति अब सुनसरीको धरानमा भइरहेको अहिलेको यो अब लिम्बू र राईहरू बिच यो अलिकति सांस्कृतिक रूपमै अन्तर्द्वन्द्व सृजना भएको छ। त्यो जस्तो वाबु उखालेर फाले पश्चात अब हिजो मात्र किराँत राई खाले चाहिँ झन्डा गाडेको छ क्या यो विजयपुर दरबारमा चाहिँ।
हो हो।
यसलाई कसरी लिनु भएको छ तपाईँले?
अनि विजयपुर क्षेत्रमा अब त्यो वाबु उखेलेर फ्याँक्ने गाड्ने त्यो चाहिँ दुःखद घटना हो। त्यस प्रकारको घटना हुनुहुन्न थियो र त्यसले अहिले फेरि एउटा विकराल रूप लिने जस्तो हामी देखिराखेका छौँ। अब यो चाहिँ उत्पीडित जाति जातिहरू बिचको जो विभाजन आउन आउन खोजेको छ, यो उत्पीडित जातिहरूले जो आफ्नो पहिचान खोजेका छन्, आफ्नो स्वशासन खोजेका छन् अथवा स्वायत्तता खोजिरहेका छन्, यस्तो बेला आफ्नो अधिकारको निम्ति उत्पीडित जातिहरू बिचको सुदृढ एकता हुनुपर्ने ठाउँमा जुन खालको विभाजन, जुन खालको दरार आउन खोजिराखेको छ मनोवैज्ञानिक रूपमै, यो चाहिँ प्रतिक्रियावादीहरूको निम्ति राम्रो होला, तर उत्पीडित जाति जसले मुक्ति चाहेको छ उनीहरूको निम्ति चाहिँ यो दुःखद घटना हो। त्यसैले यो विजयपुरको घटनालाई आपसी समझदारीबाट, आपसी संवादबाट, छलफलबाट यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। अहिले तेरो र मेरो भनेर अथवा एउटाले चाहिँ झन्डा गाड्ने अर्कोले फ्याँक्ने यो प्रक्रियाबाट गएर कसैको भलो हुँदैन।
तपाईँले यो भनिरहँदा अहिले त त्यहाँ त एकदमै अवस्था त गम्भीर भइसकेको छ होइन, त्यहाँ त हातहालको अवस्थामा झडपमा परिणत हुने अवस्था आइसकेको छ नि।
हो हो।
होइन, मेरो अपिल छ उहाँहरूलाई, दुईटै पक्ष अथवा दुईटै समुदायहरू यो केन्द्रीकृत सामन्ती एकात्मक राज्य सत्ताबाट लामो समयसम्म शासित भएको समुदाय हो। गोर्खा राज्यले आफ्नो राज्य विस्तार गर्ने क्रममा दुईटै राज्यलाई आक्रमण गरेको ती दुईटै समुदायहरू हुन् र ती समुदायहरूले अहिले पहिचान खोजेका छन्, स्वायत्तता खोजेका छन् अथवा आफ्नो चाहिँ प्रदेश स्तरको राज्य खोजिराखेका छन्।
हजुर।
यस्तो बेला एक अर्कामा लड्नु राम्रो बिल्कुल होइन। त्यसैले धैर्यतापूर्वक, संयमतापूर्वक यसलाई वार्ता, संवाद र समझदारीबाट यसलाई अगाडि बढाउनुपर्छ। अहिले बिल्कुल मुठभेडको दिशातिर लानुहुन्न। अस्ति सुनसरीकै देवानगञ्जमा मुस्लिम र हिन्दूहरू बिचको भिडन्त भयो, त्यहाँ धेरै मानवीय क्षति पनि भयो। अहिले पनि मैले अघि भने प्रतिक्रियावादीहरूले भाद्र 24लाई भाग 1 र अब भाद्र 24कै निरन्तरतामा भाग 2 को घटना घटाउन खोजिराखेका छन् कुनै न कुनै रूपमा, चाहे त्यो जातीय रूपमा अथवा त्यो धार्मिक रूपमा वा कुनै न कुनै रूपमा एउटा घटना घटाएर देशमा अस्तव्यस्त पैदा गराउने र आफ्नो स्वार्थ पुरा गर्ने षड्यन्त्र भइराखेको बेला उत्पीडित जातिहरू बिचको यस प्रकारको विवाद, यस प्रकारको बेमेललाई केही समय थाती राखेर भए पनि आफ्नो मूल अधिकार र मूल पहिचानको रक्षाको निम्ति अगाडि बढ्नुपर्छ। यसलाई भोलि पनि छलफल बहस गरेर हामी एउटा निष्कर्षमा पुर्याउन सक्छौँ। त्यो विजयपुर कसैले बोकेर लाने होइन, त्यो त्यहीँ रहन्छ। त्यसको इतिहास छ, त्यसको प्रमाण होला, त्यसका तथ्यहरू होलान्, विज्ञहरू, इतिहासविदहरू राखेर छलफल बहस गरेर त्यो कसको हो अथवा त्यो कहाँ छ, त्यसले के भन्छ भन्ने कुरो त्यो भोलि हामी एउटा निष्कर्षमा पक्कै पनि पुर्याउन सक्छौँ। तर अहिले नै हामी हजुर
तपाईँले विजयपुर दरबारको विषयमा के इतिहास अध्ययन गर्नुभएको छ कि छैन?
हामीले अध्ययन गरेका छौँ त्यसको इतिहास
त्यो चाहिँ के हो त? खास लिम्बूको हो कि राईको हो कि लिम्बूहरू भन्छन् हाम्रो सांस्कृतिक धरोहर अथवा हाम्रो चाहिँ होइन त्यो एउटा थान हो पनि भनिरहेछन् होइन, हाम्रो सांस्कृतिक एउटा हुन्छ नि। अब त्यस्तो ठाउँमा आएर राईहरूले गाड्यो भन्छन् लिम्बूहरू।
हो।
राईहरूले त्यहाँ गाड्नु उचित थियो या थिएन तपाईँको विचारमा?
अनि यो दुःखद घटना हो, मैले भने अहिले यति भने यो दुःखद घटना हो, होइन, यो दुःखद घटना हो र यो बिल्कुल यो प्रक्रियाबाट अगाडि बढ्नु बिल्कुल हुँदै हुँदैन।
सुरुमै मैले त्यो क्वेसनलाई चाहिँ अलिकति प्राथमिकता दिएँ, गाडिनु ठिक थियो थिएन?
अहिलेको चाहिँ अवस्थामा हामी जसरी अगाडि बढेका छौँ यसरी जान हुँदै हुँदैन, बिल्कुल हुँदैन। हामी उत्पीडित जातिहरू बिचको एकता हुनुपर्ने, सद्भाव हुनुपर्ने, मजबुत सङ्गठन बनाएर आफ्नो पहिचान र अधिकारको निम्ति लड्नुपर्ने बेला यस्तो समयमा अनि एकअर्कामा लडेर ठिक ठाउँमा पुग्छौँ होला हामी?
अब यो राई र लिम्बूको अन्तर्द्वन्द्वले फाइदा कसलाई होला जस्तो लाग्छ?
प्रतिक्रियावादीलाई हुन्छ, एकात्मक राज्य चाहनेहरूलाई हुन्छ, उत्पीडित जातिहरूलाई अधिकार दिन नचाहनेहरूलाई हुन्छ, पहिचान सहितको सङ्घीयता अथवा पहिचान खुल्ने प्रदेशको नाम राख्न नचाहने शक्तिहरूलाई हुन्छ।
यसको
यति कुरो त हामीले बुझ्नुपर्छ नि, यति कुरो त ती उत्पीडित समुदायका नेताहरूले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ भन्ने हो, बुझ्नुपर्छ। यदि
ठ्याक्कै समाधानको हुन्छ नि उपायहरू के के हुन सक्छ तपाईँले ठ्याक्कै भनिदिनुहोस् त।
अहिलेलाई यो जो विवाद भइराखेको छ यसमा दुइटै समुदायको प्रतिनिधित्व गर्ने सामाजिक संस्थाहरू पनि छन्, उहाँहरूको पनि वार्ता भइराखेको छ। यसलाई चाहिँ हामीले एउटा विजयपुर क्षेत्र त्यो दरबारको बारेमा एउटा निष्कर्ष निकाल्नको निम्ति केही न केही उपाय निकालेर हामीले इतिहासविदहरूलाई राखेर सबै पक्षको राखेर अध्ययन टोली बनाएर हामी एउटा निचोडमा पुग्न सकिन्छ। तर अब अहिले चाहिँ एउटाले चाहिँ चिन्डो गाड्ने, अर्कोले चाहिँ उखेलेर फ्याँक्ने, यो प्रक्रियाबाट अगाडि बढ्न सकिँदैन।
तर अब धेरै ढिला भइसके जस्तो छ,
होइन, अब अर्को विकल्पै छैन नि। अब कि त सबै कुरो भागबैलोमा जाओस् भन्नेतिर पुग्नु पर्यो, होइन भने त अनि सम्हाल्न सकिन्छ, सम्हालिनु पर्यो नि, अर्को विकल्पै छैन नि।
कोही बिहा घट्ने अवस्था देखिएको छैन, सम्हाल्न सकिन्छ।
यही नै त अन्तिम लडाइँ हो त, अन्तिम युद्ध यही हो त, अन्तिम क्रान्ति यही हो। यति गर्दाखेरि अन्तिम अधिकार प्राप्त हुन्छ। त्यसो हो भने त त्यही कुरो भयो।
तपाईँहरूले पहल कदमी के अगाडि बढाइराख्नु भएको छ त यसको लागि, समाधानको लागि?
अनि यसमा हाम्रो छलफल बहस भइराखेको छ, कुराकानी भइराखेको छ, राजनीतिक रूपबाट पनि भएको छ, सामाजिक रूपबाट पनि भइराखेको छ, स्थानीय सरकारको ठाउँबाट पनि वार्ता संवादको प्रक्रिया अगाडि बढेको छ।
अब राजनीतिक व्यक्तिहरूले त
यसमा हामी आम नागरिकहरू नै सचेत हुनुपर्छ र अझै यसका अभियन्ताहरू पनि सचेत हुनैपर्छ।
हाम्रो पनि कामना त्यही हो।
ठिक छ, एउटा चरणसम्म, एउटा कालखण्डसम्म ल विवाद भयो, बहस भयो, चाहिँ गाड्ने र फ्याँक्ने कामहरू भए, अहिले पनि हिजो पनि गाड्ने काम भइराखेको छ, ठिक छ, तर त्यो समाधान होइन नि त।
त्यो समाधान होइन।
विवाद भन्दा पनि समाधान चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन?
हो, अहिले विवाद गर्ने बेला होइन, समाधान गर्ने बेला हो, निकास निकाल्ने बेला हो, समझदारी गर्ने बेला हो, सहकार्य गर्ने बेला हो अहिले।
अब हुन्छ, अब अन्त्यमा छौँ। अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले यो देश विषम परिस्थितिमा अगाडि बढेको छ र यति बेला सबै संयमित भएर हामी ठन्डा दिमागले सोचेर फेरि एकपटक यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति, यसको सुदृढको निम्ति हामी सबै देशभक्त वामपन्थी लोकतन्त्रवादी शक्तिहरू आफ्नो ठाउँमा सङ्गठित हुन जरुरी छ। यदि हामी त्यतापट्टि गएनौँ भने कुनै पनि बेला हाम्रो देश नरहन सक्छ। यस प्रकारको स्थिति हामीले देखेका छौँ। चाहे त्यो भूरानीतिको प्रभाव होस्, चाहे अरू विभिन्न कारणले गर्दाखेरि होस्, सबैभन्दा अप्ठ्यारोमा हाम्रो राष्ट्रिय स्वाधीनता परेको छ। त्यसकारण हामी सचेत भएर, सङ्गठित भएर, हाम्रो एकता बद्ध भएर यो देशको स्वाधीनताको रक्षा गर्नको निम्ति अगाडि बढौँ। त्यसपछि संविधानको रक्षा गरौँ, यो व्यवस्थाको रक्षा गरौँ। बाँकी कुरो त हामी भोलि जे पनि गर्न सक्छौँ।
हुन्छ मोक्तानज्यू, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद छ यहाँलाई पनि। मेरो व्यक्तिगत पार्टीको मोर्चाको विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।